शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायमा जहाँ भगवान श्रीकृष्णले सम्पूर्ण गीताको बारेमा उपदेश गरिसकेपछि त्यसको उपसंहार अर्थात् सार वस्तु यहाँ बताउनुहुन्छ। अर्जुनले एउटा जुन रूपमा त्यहाँ उपस्थित भएर सम्पूर्ण मानिसहरूको प्रतिनिधित्व गरेर जिज्ञासा राखेका छन्, भगवान श्रीकृष्णले त्यो जिज्ञासाको शमन गर्दै हुनुहुन्छ र प्रत्येक मनुष्यलाई त्यो सांसारिक बन्धनले कसरी परिबन्धमा पार्दछ। अहिले हामीले संसारमा जति पनि मानिसहरू देखिराखेका छौँ, प्रत्येक मानिसहरू आफ्नो आफ्नो कर्ममा त लगभग लागेकै देखिन्छ। उनीहरूलाई प्रत्येक मान्छेलाई लाग्छ मैले ठिक गरिराखेको छु, तर ठिक गरिराखेको छु, मैले मेरो निमित्त उपयुक्त कर्म नै गरिराखेको छु लाग्छ, सबैले त्यस्तै सोचिराखेका हुन्छन्। तर जुन कर्म जसरी कर्म गरिराखेका छन् तदनुसारको त्यो कर्मको परिणाम तदनुसारको छैन। किनभने यो मनुष्य जीवन भनेको संसारका विभिन्न जीवहरूमा सबैभन्दा उत्तम, सबैभन्दा उत्कृष्ट जीवन यो मनुष्य जीवन हो। र यो उत्कृष्ट जीवन प्राप्त गरेर हामीले गरेका प्रत्येक कर्महरू हाम्रो सुखका निमित्त, हाम्रो खुसीका निमित्त र आनन्द प्राप्तिको निमित्त हुनुपर्दछ। तर यदि हामीले गरेका कर्म हाम्रै दुःखका कारक बनिदिन्छन्, हामीले गरेका कर्मबाट हामीलाई खुसी र सन्तुष्टि प्राप्त हुँदैन, यदि आफ्ना कर्मबाट आफैले पश्चाताप गर्नुपर्छ भने त्यो जीवन वास्तवमा त्यो जीवन जीवन होइन, त्यो जीवन सार्थक जीवन होइन, त्यो जीवन बाँचेको मानिस वास्तवमा बाँचेको हुँदैन। एउटा मनुष्यमा हुनुपर्ने जुन मनुष्यत्व छ, मानवमा हुनुपर्ने जुन मानवोचित गुणहरू, मानवोचित धर्महरू हुन्छन्, तिनलाई त्यागेर तिनका व्यतिरिक्त यदि हामीले आफ्नो जीवनलाई अगाडि बढाएका छौँ भने त्यो जीवनले हामीलाई सही गतिमा लैजाँदैन। तर किन ठिक भइराखेको छ भन्ने हामीलाई लाग्छ। यो संसारका वस्तुले र सांसारिक विषयले मान्छेलाई कसरी परिबन्धमा पार्छ भन्ने कुरा सजिलै बुझ्न गाह्रो छ। जसरी एउटा कुलतमा फसेको व्यक्ति, कुसङ्गमा, खराब सङ्गतमा फसेको व्यक्ति, उसलाई म कुलतमा फसेको छु, म कुसङ्गतको कारणले गर्दाखेरि यस्तो भएँ, यो कुराको उसलाई बोध हुँदैन। यदि त्यसको सही रूपमा म खराब गर्दैछु, म गलत कर्म गर्दैछु भन्ने कुरा उसलाई राम्रोसँग बोध हुन्थ्यो र त्यो बोध अनुसार उसले कर्म गर्थ्यो भने त्यो व्यक्ति कहिल्यै पनि कुलतमा फस्दैन, कुसङ्गमा लाग्दैन। तर त्यही कुलतमा लागेको व्यक्तिलाई पनि उसले सोचिराखेको हुन्छ कि म ठिकै गरिराखेको छु। उसले आफ्नो आनन्दको लागि, आफ्नो खुसीको लागि त्यो काम गरिराखेको हुन्छ। यद्यपि परिणामतः त्यो सुख दिनेवाला हुँदैन, त्यो आनन्द दिनेवाला कर्म हुँदैन, तर पनि उसले तत्कालीन रूपमा सोचेको हुन्छ कि म ठिकै गरिराखेको छु। त्यति बेला उसलाई लाग्छ म मेरै खुसीको निमित्त यो काम गरिराखेको छु। जब त्यसको परिणाम त्यहाँ भेटिन्छ, त्यसले उसलाई मात्रै नभएर उसको परिवारलाई, छिमेकलाई र सिङ्गो समाजलाई समेत त्यसले दुखी बनाउँछ, खराब बनाउँछ। यदि वास्तविकताको बोध हुँदो हो त आज आफ्नो कर्तव्य कर्मप्रति सबै व्यक्तिहरू सचेत हुने हो भने, कर्तव्य र अकर्तव्यलाई राम्रोसँग बुझेर कर्म गर्ने हो भने मानिसहरू यो बन्धनको कारणले गर्दाखेरि यो दुःखमा जेलिनु पर्ने थिएन। धेरै मानिसहरू आफ्नो कर्मकै कारणले गर्दाखेरि अहिले पनि बन्धनमा छन्, अहिले पनि अरूको नियन्त्रणमा छन्। र जुन शास्त्रले हामीलाई प्राप्त गराउने, शास्त्रको मार्गबाट हामीले प्राप्त गर्ने जुन जीवनको लक्ष्य भनेर हामीले चर्चा गरिराखेका छौँ, जुन मोक्ष भनेर हामीले चर्चा गरिराखेका छौँ, त्यो मुक्ति, त्यो मोक्ष हामीलाई यही सांसारिक बन्धनबाट मुक्ति दिलाउने, पूर्ण रूपमा स्वतन्त्र दिलाउने त्यो अवस्था। त्यस्तै यहाँ पनि जसरी मानिसहरूलाई म कसरी मेरो कारणले, मेरो कर्मको कारणले बन्धनमा पर्दैछु, बन्धनमा परिराखेको छु, यो कुराको वास्तविकताको बोध गर्न सक्दैन, त्यस्तै गरी यहाँ पनि अर्जुन त्यही आसक्ति र मोहको कारणले आफ्नो कर्तव्यबाट च्युत हुँदैछन्। उनलाई पनि यथार्थतः त्यो बोध भएको छैन।
त्यो हुन नसक्नुको कारण मात्रै दुईटा कारण छ, आसक्ति र मोह। त्यसैले यहाँ अर्जुनलाई कुनै पनि काम अर्थात् उनको कल्याणको निमित्त कर्म गर्न आदेश दिएर, आज्ञा दिएर र त्यो कर्म गर्दाखेरि के हुन्छ, नगर्दाखेरि के हुन्छ त्यसको फल बताइसकेपछि अर्जुनलाई फेरि भगवान श्रीकृष्णले भन्नुहुन्छ, आज तिमी के कारणले गर्दाखेरि यस्तो भनिराखेका छौ त्यो पनि म भनिदिन्छु। आज हामीभित्र दुःख किन जन्मिराखेको छ? प्रत्येक दिन प्रत्येक पलमा हाम्रा कर्मबाट हामी आफै खुसी र सन्तुष्ट किन हुन सकिरहेका छैनौँ? ती हाम्रै कारणले गर्दाखेरि त्यो भइराखेको छैन। त्यसैले यहाँ भन्नुहुन्छ, स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्य करिष्य वशोऽपि तत्। हे अर्जुन, जुन कर्मको मोहका कारणले गर्दाखेरि तिमीले आफ्नो कर्तव्य कर्मलाई मैले अङ्गीकार गर्दिन भनिराखेका छौ, तिम्रो सामु उपस्थित भएको कर्मलाई तिमी पुरा गर्न हिचकिचाइराखेका छौ, त्यसको एउटै मात्रै कारण छ, तिमी आफ्नै कर्मको कारणले तिमी बन्धनमा परेका छौ। त्यस कारणले गर्दाखेरि जुन स्वभाव पूर्व कर्म पूर्वकृत स्वाभाविक कर्मको बन्धनले हामी वास्तवमा मुक्त मनुष्य भनेको जसले आफूलाई आफ्नो वशमा राखेको हुन्छ, त्यो व्यक्ति बल्ल आफ्नो मालिक हो। जो अरूको बन्धनमा बसिराखेको हुन्छ त्यो व्यक्ति मालिक कहिले बन्दैन, त्यो व्यक्ति सदैव दास बनिरहन्छ। हामीले आफ्नो मनलाई पनि, आफ्ना इन्द्रियहरूलाई, आफूलाई सदैव आफ्नो वशमा राख्नुपर्छ। आफ्नो शासन हामीले आफै गर्नुपर्छ कि कर्तव्य के हो, अकर्तव्य के हो। यदि हामी अरूको वशमा रह्यौँ, हाम्रो मनलाई आफ्नो वशमा राख्न सकेनौँ, इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकेनौँ भने ती सांसारिक विषयको बन्धनमा हामी पर्यौँ भने त्यो बन्धनले सदैव दुखी बनाइदिन्छ। त्यसकारण मुक्तिको निमित्त, आफ्नो कल्याणको निमित्त, हितको निमित्त हामीले आफूले आफूलाई शासन गर्नुपर्छ। आफ्ना इन्द्रियहरूलाई, आफ्नो मनलाई आफूले निग्रह गर्नुपर्छ। जब त्यो गर्न सक्छौँ त्यसपछि आफ्नो कर्तव्यको बोध हुन्छ। यदि अरूको वशमा हामी शासित भयौँ, वशमा रह्यौँ भने हामी कर्तव्यलाई छोडेर अकर्तव्यमा पुग्छौँ र त्यो अकर्तव्यको परिणाम भनेको अधर्म हुन्छ। अधर्म भनेको दुःख हो। त्यसो भएर दुःखबाट निवृत्तिको लागि आसक्ति र मोहलाई हामीले त्याग गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 2 गते बुधबार, इस्वी सम्वत 2024 मे 15, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष सप्तमी तिथि बिहान 6:23 रहनेछ। तदुपरान्त अष्टमी तिथि सुरु हुनेछ। अश्लेषा नक्षत्र, वृद्धि योग, वाणिज्यकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अन्तर्राष्ट्रिय परिवार दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा झन्झटमा फसिनेछ। नीतिगत र कानुनी विषयले उल्झन ल्याउनेछ। त्यसैगरी कार्यक्षेत्रमा पनि कुनै न कुनै किसिमका विवादहरू निम्तनेछन्। आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक पुरा नगर्दाखेरि आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। खुट्टा तान्न खोज्ने प्रवृत्ति, त्यस्ता तत्त्वहरू हाबी हुनेछन्। त्यसैगरी आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा पनि कमी आउनेछ। सानोभन्दा सानो कामलाई पनि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने, ठुलो मेहनत गर्नुपर्ने अवस्था आउनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। गरेको कामले प्रशंसा र तारिफ पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष फलदायी समय रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। प्रेम जीवन अनुकूलित रहनेछ। बौद्धिक कार्य, पठन पाठनको कार्यमा पनि गतिशीलता बढेर जानेछ। त्यसैगरी आम्दानी बढ्नेछ। खर्चमा नियन्त्रण हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। त्यसैगरी विदेश यात्रामा भएका व्यक्तिहरूका लागि कार्य बोझको कारणले गर्दाखेरि शारीरिक र मानसिक तनाव बढेर जानेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालका समस्याहरू, झन्झटहरू आइपर्नेछन्। त्यसैगरी आजको दिनमा चिन्ता तनाव थपिनेछ। तथापि धर्मकर्मप्रति रुचि बढेर जानेछ। त्यसैगरी दाजुभाइको साथ सहयोग मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सहकारी र साझेदारीबाट गरिएका कामहरू सजिलैसँग सफल बन्न सक्ने अवस्था देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ। सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने पारिवारिक जिम्मेवारी पनि कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसैगरी यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। विभिन्न किसिमका स्वास्थ्य समस्याहरूले आफ्नो कार्यमा बाधा व्यवधान ल्याउनेछन्। त्यसैगरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। पठन पाठनको कार्यमा आलस्यता बढेर जानेछ। त्यसैगरी आजको दिनमा अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। नजिकका व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था पनि आजको दिनमा देखिएको छ भने आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अवस्था पनि आजको दिनमा देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। दाजुभाइबाट प्रशस्त साथ, समर्थन, सहयोग मिल्नेछ। त्यसैगरी गरेका कामहरू सानो मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पर्ने, कीर्तिमानी कार्य गर्न सकिने, शुभ खालका समाचारबाट मन आनन्दित र आह्लादित बन्ने, गरेको निर्णय अत्यन्तै प्रभावकारी र भविष्यको लागि पनि फलदायी रहने अवस्था हुनेछ। धार्मिक कार्यमा संलग्न, सामाजिक सांस्कृतिक गतिविधिमा संलग्नता बढेर जानेछ र राजनीतिक क्षेत्रको लागि विशेष फलदायी अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। दाम्पत्य जीवन अनुकूलित रहनेछ। प्रेम जीवनमा सुमधुरता छाउनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आर्थिक लेनदेनमा भएको विवाद हटेर जानेछ। त्यसैगरी आकस्मिक धन प्राप्तिको योग रहेको देखिएको छ। मान सम्मान प्रशंसा मिल्नेछ। त्यसैगरी आजको दिनमा भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिने अवस्था रहेको देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने प्रवृत्तिहरू हाबी हुनेछन्, तथापि उनीहरूलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। स्वास्थ्य अवस्थामा सामान्य जटिलता समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोषको स्थिति पैदा हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलन र भगवानप्रति भक्तिभाव बढेर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि जोखिमपूर्ण काममा हात हाल्नुपर्ने अवस्था आउनेछ। आकस्मिक क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ। धनमालको चोरी हुन सक्ने, यात्रामा झन्झट आइपर्ने अवस्था समेत आउनेछ। आलोचना गर्ने, खुट्टा तान्ने व्यक्तिहरू हाबी हुनेछन्। त्यसैगरी गरेका कामहरूमा अपजस मिल्ने अवस्था पनि आउनेछ। अत्यधिक कार्यबोझले गर्दाखेरि शारीरिक र मानसिक तनाव, थकान बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। नयाँ सृजनात्मक कार्य अगाडि बढाउन सकिनेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा देखिएको झन्झट हटेर जानेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। त्यसैगरी साथ दिने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। परीक्षा प्रतियोगितामा सफल अब्बल बन्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दीर्घकालीन महत्त्वका विषयमा काम गर्न सकिनेछ। खर्चमा वृद्धि भए पनि प्रभावकारी ठाउँमा त्यसको सदुपयोग हुनेछ। त्यसैगरी यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका प्रयासहरू लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्, सफल रहनेछन्। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। कृतिमानी कार्य गर्न सकिनेछ। राजनीतिक क्षेत्रमा उचाइ बढाउन सकिनेछ। सरकारी र प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठनको कार्य सुचारू ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन र न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा सौहार्दतापूर्ण आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिनेछ। अत्यन्तै मान सम्मान बढेर जानेछ। प्रशंसा प्राप्ति हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र चर्चा परिचर्चा प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। हामीले गरेका चिन्तन र कर्मको कारणले गर्दाखेरि पनि त्यसमा केही तलबितल अथवा केही प्रभाव अवश्य पर्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो भने तपाईँका अशुभ फलमा पनि न्यूनीकरण आउँछ र यदि तपाईँले अशुभ कर्म, नकारात्मक कर्म गर्नुभयो भने तपाईँको शुभ फलमा पनि न्यूनता आउँछ। त्यस कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। दान भनेको के हो? दान गर्दामा कस्ता कस्ता नियमलाई पालना गर्नुपर्छ भन्ने विषय हेरिबक्स्योस्। एकजना धर्मात्मा विद्वान वैष्णवता श्रीहरिको अनुरागी नृग नाम गरेका राजा हुनुहुन्थ्यो। नृग नाम गरेका राजाले नित्य गौदान गर्नुहुन्थ्यो। कस्ती गाई? हट्टा कट्टा विवाह बिहाएकी, साथमा बछडा भएको, बाछो भएको, अनि रूप रङ्ग शील स्वभाव असाध्यै राम्रो, दुध दिने त्यस्ती गाईलाई स्वर्ण यानि सुनले चाहिँ नि सिंहहरूमा मडिएको हुने, मोडिएको, चाँदीले खुरहरू मोडिएको हुने, रेशमी वस्त्रले चाहिँ नि शरीरभरि चाहिँ नि ओढाइएको हुने, अनि त्यसमा गौ चराउने गोठालो, गौलाई खुवाउनेवाला, सेवा गर्नेवाला व्यक्ति हेरिबक्सोस्। अनि गइसकेपछि गोचारण, दुध दुनी बाल्टी, यानि सम्पूर्ण चिजको चाहिँ नि व्यवस्थापन गरेर ब्राह्मणलाई दान दिइबक्सिन्थ्यो। दैव संयोग एक दिनको प्रसङ्ग हो। नित्य यस्तै प्रकारले गाई दान गर्दै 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 धेरै समय व्यतीत भएको थियो। परन्तु एक दिनको समयमा एउटी गाई चाहिँ नि दान गरेकी गाई फेरि फर्केर गोशालामा आइन्। धेरै गाई थाहा भएन। अब नित्य दान गर्ने राजा, नृग नाम गरेका राजा, धर्मात्मा विद्वान, भगवानको श्रीहरिको लीला माधुर्यमा रम्ने राजा, त्यो किलो दाम्लो गरिने होइन, पुरै त्यसै छोडिदिने चलन थियो। गाई आइछिन् पछि छिन्, थाहा भएन। गौदान सक्नुभयो, प्रसादी लिनुभयो, रात्रिमा शयन गर्नुभयो, अनि भोलिपल्ट प्रातःकालमा उठेर गङ्गा स्नान गर्नुभयो। नित्य कर्म आफ्ना गायत्री मन्त्रहरू जप्न पर्ने जे छन् ती सम्पूर्ण मन्त्रहरू जप्नुभयो। फेरि ब्राह्मण देवलाई अहिले निम्त गर्नुभएको थियो। ब्राह्मण देव सवारी हुनुभयो, आसनमा बस्नुभयो। अपवित्रो पवित्रो वा सर्वागस्तो गतो पिब यसमध्ये पुण्डरीकाक्ष सबाह्य अभ्यन्तर सूची। शुद्ध पवित्र भएर जब सङ्कल्प गर्नुभयो, अब गौदान गर्न लाग्नुभयो। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु। अध्याय श्रीमद् भगवतो महापुराणो पुरुषस्य विष्णुराज्ञा पर्वतमांस सकल जगत सृष्टिकरणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेताबारा कल्पे प्रहलादिपतये मनुसप्तमी वैवस्वत मन्तरे सत्यतेता द्वापरान्तरे बौद्धावतारे अष्टाविंशतितमे कलियुगे पशुपते भूर्लौके जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यवर्तान्तति गङ्गा देव्यो नेपाल देशे पाशुपति क्षेत्रे अन्तर्गत काष्ठमण्डप या कुन स्थानमा राज्य गर्नु त्यो स्थान नाउँ लिने बित्तिकै अहिल्या दिनका ब्राह्मण देव सवारी हुनुभयो। हेरिबक्स है, अहिल्या देवका दिनका ब्राह्मण सवारी हुनुभयो। राजन, यी गाई त मेरी हुन् भन्नुभयो। राजा छक्क पर्नुभयो, होइन हजुरलाई त गाई त मैले हिजै दिएको होइन र, हिजो दिन दिएको हो, बिच बाटामा पुगेपछि गाई फर्केर आइन्। गाई अलिक कडा स्वभावकी रहेछ। सबैको स्वभाव एउटै हुँदैन नि, बोली चाली खान पान हिँडाइ बसाइ उठाइ अनेक प्रकारको मान्छेको भिन्न भिन्न हुन्छ। हेरिबक्स्यो न, प्रभु परमात्मा श्रीहरिले यो हाम्रो मुखमण्डल छ नि, सबैलाई भिन्न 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 दिइबक्सिनु भएको छ। एउटै माता पिताले जन्माएका जुम्लियाका बच्चा पनि केही न केही अन्तर आउँछ। भनेपछि भगवानका स्टुडियोमा कतिवटा फोटा होला नि त, विचार गरिबक्स्यो त। अब उस्तै गाई धेरै गाईमा मैले चिन्न सकिनँ राजन, यसो गरिबक्स्यो नि त राजन ब्राह्मणदेव। अब मैले सङ्कल्प सुरु गरिहालेँ, हजुरलाई म अर्को गाई दिन्छु, यो गाई चाहिँ नि यिनै ब्राह्मणलाई छोडिदिनुहोस्। ब्राह्मणले मान्नु भएन, मैले सङ्कल्प गरिसकेको चिज म किन छोडिदिएँ र? कायिक वाचसिक मानसिक ज्ञाता ज्ञाता पर्सा पर्सा सम्पूर्ण भइसकेको छ, म अर्को गाई लाँदै लान्न। हेरिबक्स्यो है।
त्यहाँ परो ठुलो चर्का चर्की विवाद। अब ब्राह्मण ब्राह्मण बाँध्न लाग्नुभयो, राजा छक्क पर्नुभयो, अब गर्ने कसो हो? हे ब्राह्मण देव, अहिला दिनका ब्राह्मण हजुर कुरा बुझिबक्स्यो न ब्राह्मण देवता, एउटा गाईको बदलामा 10वटा गाई दिन्छु, झगडा नगरिदिनु। ब्राह्मणले मान्दै मानेन। त्यो विधिको विधान परमात्माले गर्नुपर्ने थियो। यति सर्वत्र वर्जयत, धेरै भएका कारणले त्यो पुण्यबाट खसाल्नको लागि ब्राह्मणले श्राप दिए, ब्राह्मण फर्केर गए। त्यही गाई चाहिँ नि अघिल्ला दिनका ब्राह्मण फर्केर गएपछि भोलिपल्टका अहिले ब्राह्मणले अहिले दिनको गाई लए। यथाक्रमले समय व्यतीत हुँदै हुँदै गयो। धेरै समय व्यतीत भइसकेपछि यो संसारमा आइसकेपछि कालको गालमा पर्नुपर्छ। हेरिबक्सी आया सो जाएगा राजा रनक फकीर। यो संसारमा जो कोही आयो नि त्यो चाहिँ नि जानुपर्छ। रामले छोड्नुभयो, कृष्णले छोड्नुभयो। हेरिबक्सुस् प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम वरिष्ठ शुक शौनक भीष्म दाल्भ्यान रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन पुण्यानि मन परम भागवतम स्मरामि। कति विद्वान हुनुभयो, कति साधु सन्त हुनुभयो, कति राजा हुनुभयो, कति रन्ती भए, सबैले आफ्नो समय सकिसकेपछि यो धरालाई छोडेर जानुपर्छ। नृग नाम गरेका राजा पनि छोडेर जानु। अब त्यहाँ बही खाता पल्टाउँदाखेरि राजन हजुरले सम्पूर्ण धर्मै धर्म धर्मै धर्म गर्नुभएको रहेछ। हेरिबक्छु है, धर्मै धर्म गर्नुभएको रहेछ, एउटा चिज चाहिँ नि पाप रहेछ। के चिज हो प्रभु भन्दाखेरि एउटा गाई दान गरेर फेरि पुनः त्यही गाईलाई चाहिँ दान गरिदिनु भयो, त्यो चाहिँ नि पाप हो। होइन, मैले जानेर होइन नि प्रभु, अजानमा भएको, ब्राह्मणले मान्नु भएन, माने पनि नमाने पनि त्यो त हजुरलाई नै दोष परेका कारणले राजन हजुर चाहिँ नरक जानु पर्यो। के गर्ने त भन्दाखेरि दुःख लिने कि सुख भोग्ने? पहिला हजुरले चाहिँ नि सुख भोग्ने हो भनेदेखि हजुर चाहिँ नि स्वर्ग जानुहोस्। होइन म चाहिँ नि पहिला दुःखै भोग्छु नि त भनिसिन्छ भनेदेखि मर्त मण्डमा गएर छेपारो हुनु पर्यो भनेर भनिसकेपछि त्यहाँबाट राजा चाहिँ नि नृग नाम गरेका राजा कहाँ जानुभयो भनिबक्सी भन्दाखेरि यदुकुलका जहाँ बालबच्चाहरू चाहिँ नि खेल्थे डुल्थे त्यही स्थानमा गएर एउटा इनार पँध्यारोमा, गाउँघरमा पँध्यारो भन्छन् नि पानी भर्ने ठाउँलाई, हो त्यो स्थानमा गएर ठुलो सुनको जस्तो रूप भएको छेपारो हुनुभयो। ती यदुकुलका बालबच्चाहरू घुम्दै फिर्दै गएका, पानी प्यास लागेछ, पानी खान पर्यो भनेर टक्क लाएर चाहिँ पँधेरोमा गएका त एउटा सुनको जस्तो पहेँलो जीव भएको जिउ भएको छेपारो देखे। मलाई बाहिर निकालिदिनुहोस् भन्दाखेरि तिनीहरूले प्रयत्न गरे, सकेनन्। भगवान् कृष्ण जानुभयो। भगवान् कृष्णले गएर छुनुभएको थियो। पीताम्बरधारी नृग राजाले चाहिँ भगवान्लाई प्रणाम गर्नुभयो, प्रभु मैले अज्ञानवशले भुलचुकले गर्दाखेरि यो गाईलाई दोबारा सङ्कल्प गरेका कारणले म मृत मण्डपमा आउनु पर्यो। मृत मण्डप भनेको जन्मेर मर्ने, अहिलेसम्म जन्मेर नमरेको कोही पनि छैन। जातोसै ध्रुव मृत्यु, जो जन्म्यो त्यो मरिजान्छ, यसमा कोही दुविधा छैन। हेरिबक्सोस्। र भगवान प्रसन्न हुनुभयो, भगवानले दर्शन दिनुभयो र नृग नाम गरेका राजा आफ्नो पुण्यका प्रतापले चाहिँ नि वैकुण्ठ जानुभयो र चाहिँ नि यतापट्टि गइसकिसकेपछि चाहिँ नि भगवान पनि ग्वालबालका साथमा चाहिँ नि आफ्ना चाहिँ नि स्वगृहमा जानुभयो र धर्म कर्म दान पुण्यका पराकाष्ठा भनेको असाध्यै राम्रो हुन्छ। र यसमा यदि कसैले मन तन धन लगाउँछ र यहाँलाई सत्सङ्गत प्रवचन ज्योतिष शास्त्र वास्तु सम्बन्ध कुनै ज्ञान चाहिन्छ भनेदेखि हामीलाई सम्झनुहोस् 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।